नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको मूलभूत उद्देश्य नागरिक सचेतनाका माध्यमबाट न्यायमा पहुँच सहज बनाउने र लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने हो। प्रत्येक 15 दिनमा प्रसारण हुँदै आएको यस कार्यक्रमको आजको श्रृङ्खलामा मौलिक हक कार्यान्वयन गर्न बनेका ऐन अन्तर्गतका नियमहरूको अवस्था के कस्तो छ लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ। यसै सिलसिलामा हामीसँग हुनुहुन्छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
कतिपय ऐन अन्तर्गतका नियमावलीहरू बन्न सकेको देखिँदैन, ती नियमावलीहरूको अवस्था चाहिँ कस्तो छ?
अहिलेको अवस्थामा मूलत धेरैजसो हाम्रो बनिसकेको छ। एउटा हाम्रो खाद्य सम्प्रभुता सम्बन्धी चाहिँ अहिले त्यो ड्राफ्ट भइरहेको अवस्थामा छ। आवास सम्बन्धी पनि हामीले चाहिँ त्यो बनाएर सम्बन्धित मन्त्रालयले सहमति दिइसकेको अवस्था छ। अरू ऐनहरू लगभग नियमावलीहरू बनिसकेको छ। यो मौलिक अधिकार सम्बन्धी एउटा बालबालिका सम्बन्धी पनि अलि मन्त्रालयबाट ढिलो आयो, त्यो पनि हामी छलफलको क्रममा छौँ। अब चाँडै त्यो हामी सक्दैछौँ।
कतिपय ऐन अन्तर्गतका नियमावलीहरू बन्न सकेको देखिँदैन, ती नियमावलीहरूको अवस्था चाहिँ कस्तो छ?
अब मलाई लाग्छ यो महिनासम्ममा यो बाँकी नियमावलीहरू बनिसक्छ होला।
यो नियमावलीहरू नबन्दाखेरि ऐन कार्यान्वयनमा चाहिँ समस्या परेको छ कि छैन?
ऐन कार्यान्वयनमा समस्या देखिँदैन। नियमावली भनेको अब ऐन भनेको तपाईँको मुख्य रूपमा रहन्छ। नियमावली भनेको अलि त्यसलाई व्याख्या गर्ने हो, डिटेल त्यसलाई हामी गर्छौँ, डिटेलमा व्याख्या गर्ने कुरा हो। नियमावली हुँदा अलि त्यसलाई कार्यान्वयन गर्दा अझ राम्रो हुन्छ, कार्यान्वयन गर्न चाहिँ सजिलो हुन्छ नियमावली भन्नाले। ऐन भन्नाले चाहिँ मूलभूत कुरा लेखेको हुन्छ, नियमावली भनेको डिटेल लेखेको हुन्छ। त्यसैले ऐन भन्दाखेरि चाहिँ कार्यान्वयन गर्दा अझ राम्रो हुन्छ त्यसलाई।
मन्त्रीज्यू, अहिले यो समग्रमा मौलिक हक कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
अब मौलिक हकको कार्यान्वयन चाहिँ अहिले हामीले शिक्षाको ग्यारेन्टी गरेको छ, त्यसमा हामीले पूर्ण रूपमा कार्यान्वयनमा छौँ हामी। त्यस्तै हामीले स्वास्थ्य ग्यारेन्टी गरेका छौँ, त्यसमा पनि हामीले आधारभूत स्वास्थ्यका कुराहरू जस्तै अब वृद्धहरूलाई तपाईँको उपचारका कुराहरू, त्यस्ता गर्भवती महिलाहरूलाई चाहिँ अब तपाईँहरूलाई निःशुल्क उपचारका कुराहरू, उनीहरूको बच्चा हुँदाखेरि अस्पतालले निःशुल्क सेवा गर्ने कुराहरू, भ्याक्सिनका कुराहरू, यो आधारभूत स्वास्थ्यभित्र पर्छ। यी कुराहरू चाहिँ हामीले जुन निर्दिष्ट गरेको छ हाम्रो संविधानले आधारभूत स्वास्थ्यको ग्यारेन्टी, त्यो कार्यान्वयनको चरणमा छ स्वास्थ्यको क्षेत्रमा। त्यस्तै आवासको क्षेत्रमा पनि हामीले अहिले भूमि ऐनमा जुन छ भूमि आयोग, त्यो हामीले गठन गरिसकेको र तथ्याङ्क लिने काम भइसकेको छ, निवेदन लिने कामहरू भइरहेको छ, जग्गाको यकिन गरिसकेको छ। अब त्यसलाई चाहिँ हामी भूमि ऐनमा व्यवस्था गरे अनुसार जुन भूमिहीन व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई तथ्याङ्क गरेर उनीहरूलाई जग्गा वितरण गर्ने कामको लागि चाहिँ हामी त्यसमा भूमि आयोगले काम चाहिँ अगाडि बढाइरहेको अवस्था छ। अब मलाई लाग्छ यो महिनासम्ममा हामी भूमिको कामहरू चाहिँ भूमिहीनहरूलाई जग्गा दिने कुराहरूको लागि चाहिँ काम अगाडि बढ्छ जस्तो लाग्छ।
नेपालको संविधानले असमर्थ पक्षलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउने जुन व्यवस्था गरेको छ, यसको चाहिँ अहिले कार्यान्वयनको अवस्था कस्तो छ, कसरी कार्यान्वयन भइरहेको छ?
अहिले हामी 78-79को बजेट चाहिँ विनियोजनको क्रममा छौँ। हामी अहिले मन्त्रालयसँग, अर्थ मन्त्रालयसँग छलफलको क्रममा छ, योजना आयोगसँग हामी छलफलको क्रममा छ। यसलाई चाहिँ हामीले फन्डामेन्टल राइटको रूपमा, मौलिक अधिकारको रूपमा चाहिँ यसलाई हामीले संविधानमा हामीले ग्यारेन्टी गरेका छौँ, यसलाई उल्लेख गरेका छौँ। त्यस कारणले गर्दा न्यायिक सामाजिक समानताको आवश्यकता छ, न्यायिक समानताको आवश्यकता भएको हुनाले यसलाई हामीले विशेष प्राथमिकता दिएको छ। यसपटक हामीले तपाईँको योजना आयोग र अर्थ मन्त्रालयसँग सल्लाह गरेर यो विगतमा चाहिँ हाम्रो 47 जिल्लामा मात्रै यो लागू भएको थियो, यसपटक चाहिँ हामीले 77 जिल्लामा यो लागू गर्ने निःशुल्क कानुनी सहायता र त्यसपछि हामीले सबै ठाउँमा नासुको दरबन्दी थियो भने यसपटक हामीले अधिकृतको दरबन्दी चाहिँ 77 जिल्लामा दिने र यसलाई हामीले केही दिनपछि 10 गते हाम्रो यहाँ बैठक बस्दैछौँ आन्तरिक मामला मन्त्रीहरूसँग 7वटै प्रदेशको, उहाँसँग छलफल गरेर अब यसको कसले यसलाई यो कार्यक्रमलाई कसरी प्रभावकारिता ढङ्गले अगाडि बढाउन सकिन्छ, कुन पार्ट चाहिँ प्रदेशले गर्ने, के कामहरू स्थानीय तहले गर्ने, सङ्घीय सरकारले के गर्ने, संविधानमा उल्लेख भए अनुसार हामीले कामको बाँडफाँड, जिम्मेवारी र प्रभावकारी ढङ्गले यसलाई लागू कसरी गर्न सकिन्छ त्यो विषयमा हामी 10 गते बैठक राख्दैछौँ।
विषयगत समितिको। त्यसपछि हामीले त्यसै सल्लाह अनुसार चाहिँ एक्सन प्लान बनाएर योजनाबद्ध ढङ्गले अगाडि बढ्छौँ।
निःशुल्क कानुनी सहायताका विषयमा प्रदेश र स्थानीय तहको दायित्व चाहिँ के रहन्छ मन्त्रीज्यू?
यसमा चाहिँ अब हामीले एकीकृत कानुनी सहायता नीति चाहिँ 2076 पारित गरिसकेका छौँ। त्यसलाई चाहिँ अब ऐन बनाएर हामी ऐनमा छलफल पनि, ऐन पनि तयार भइसकेको छ, त्यसबारेमा हामीले छलफल गर्छौँ र यसलाई हामीले कसरी प्रभावकारी ढङ्गले लग्ने, कसको पार्ट के हुन्छ, प्रदेशको पार्ट के हुने हो, स्थानीयको के पार्ट हुने हो, सङ्घीय सरकारको पार्ट के हुन्छ, संविधानमा उल्लेख भएअनुसार त्यो चाहिँ हामी जिम्मेवारी र कामको बाँडफाँड गर्छौँ प्रभावकारी कसरी ढङ्गले। अब स्थानीय तहको कुनै प्रोजेक्टबाट पनि दिइरहेको छ यो कार्यक्रम, कुनै चाहिँ अब तपाईँको प्रदेशले पनि दिइरहेको अवस्था छ, अब हामीले पनि दिइरहेको अवस्था छ। अब त्यो होइन, हामीले एकीकृत ढङ्गबाट प्रभावकारी ढङ्गबाट जो वृद्धहरू छ, जो द्वन्द्व पीडितहरू छ, जो विपन्न वर्ग छ, तिनीहरूको स्पष्ट ढङ्गले हामीले एउटा मस्यौदा बनाइरहेको छौँ, हामीले तयार भइसकेको छ ऐनको, त्यसलाई चाहिँ हामी तयार गर्छौँ। हुन त हाम्रो 2074 सालमा ऐन बनिसकेको, 2075 सालमा हामीले के अरे 54मा ऐन बनेको, 2055मा नियमावली बनेछ। अहिले चाहिँ हामी पुनः फेरि ऐन निर्माण गरिरहेछौँ।
एकीकृत कानुनी सहायता नीति स्वीकृत भइसकेको छ, यसको ऐन बन्ने प्रक्रिया चाहिँ कहाँ पुग्यो?
ऐन नियमको प्रक्रिया अगाडि बढ्दैछ। अस्ति पनि मेरो अध्यक्षतामा त्यो केन्द्रीय कानुनी सहायताको बैठक बसेको थियो, त्यस सम्बन्धी हामी छलफल गरिसक्यौँ एक साता पहिला। अब हामी चाहिँ विषयगत समितिमा छलफल गर्छौँ। सबै मन्त्रीजीहरू, सातवटै प्रदेशको मन्त्रीजीहरू त्यहाँ हुनुहुन्छ, स्थानीय तहको प्रतिनिधि पनि हुनुहुन्छ। हामी उहाँहरूसँग बसेर यस विषयमा अझ डिटेल छलफल गर्छौँ र यसलाई प्रभावकारी ढङ्गले हामी लग्छौँ।
जिल्ला कानुनी सहायता समितिबाट हालसम्म 47वटा जिल्लामा कानुनी सहायता उपलब्ध हुँदै आएको छ। अरू जिल्लामा चाहिँ कहिलेसम्म यो सबैले निःशुल्क कानुनी सहायता पाउन सक्छन्?
यो आगामी आर्थिक वर्षमा चाहिँ यसको रकम हामीले लगभग अर्थ मन्त्रालयसँग फाइनल गरिसकेका छौँ। आगामी आर्थिक वर्षमा यस वर्ष चाहिँ हामीले 1 करोड 79 लाख रहेछ। अब यसलाई 15 करोड समथिङ बजेट हामीलाई आवश्यक पर्छ। त्यसको लागि हामीले अर्थमन्त्रीसँग लगभग छलफल भइसकेको छ, अर्थ मन्त्रालयसँग। आगामी वर्षमा यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छौँ हामी।
कानुनी सहायता समितिको कार्यालय राख्ने या कोठा राख्ने एउटा ठाउँ समेत पनि अहिले नपाएको अवस्था छ। बार एसोसिएसनले सहयोग गरिरहेको छ, त्यसको लागि छुट्टै एउटा भवनको व्यवस्था गर्ने प्रयास हामीले गरेका छौँ कि छैनौँ?
त्यसमा हामीले कर्मचारी व्यवस्थापनदेखि कार्यालय व्यवस्थापनदेखि लिएर यो हामीले उहाँहरूको बस्ने कक्षदेखि लिएर के के समस्या छ त्यसमा अस्ति पनि एक चरण छलफल भए। त्यसपछि हामी अब 10 गतेको मिटिङमा पनि विषयगत समितिमा छलफल गर्छौँ। त्यसलाई पूर्ण रूपले कार्यान्वयन गर्न के के आवश्यक पर्छ उहाँहरूलाई सम्पूर्ण कुराको व्यवस्था गर्ने गरी हामी काम अगाडि बढाउँछौँ।
मन्त्रीज्यू, यो कानुनी सहायताका लागि बजेटको व्यवस्थापन चाहिँ कसरी मिलाइएको छ?
यो बजेटको व्यवस्थापन भनेको हामीले अहिले यसलाई चाहिँ प्रोजेक्ट ब्याङ्ककै रूपमा योजना आयोगसँग छलफल भइरहेछ। प्रोजेक्ट ब्याङ्कको रूपमा राख्ने, त्यो प्रोजेक्ट ब्याङ्कको रूपमा राखिसकेपछि पैसाको समस्या यसमा आउँदैन हामीलाई। र अहिले चाहिँ हामीले अर्थ मन्त्रालयसँग छलफल गरेर यति बजेट हामीलाई चाहिन्छ भनेर लगभग उहाँ र हामीहरूको अर्थ मन्त्रालयसँग हाम्रो छलफल भइसकेर उहाँहरूले एक्सेप्ट गरिसक्नु भएको छ। पैसाको समस्या छैन यसलाई।
निःशुल्क कानुनी सहायताका विषयमा चालु आर्थिक वर्षभित्र कस्ता कार्यक्रमहरू अगाडि बढाइएको छ?
यसलाई चाहिँ हामीले सबभन्दा पहिले जसलाई हामीले सेवा दिन्छौँ उहाँहरूलाई जानकारी हुनु पर्यो कि हाम्रो जस्तो विपन्न वर्गलाई, दलित वर्गलाई, वृद्धलाई या हाम्रो द्वन्द्वमा परेका महिला बालबालिकाहरूलाई कानुनी सहायता राज्यले दिन्छ भन्ने जानकारी त हुनु पर्यो नि त। त्यो जानकारीको लागि कुन मोडालिटीमा जाने भनेरै हामीले 10 गते विषयगत समितिको बैठक राखेको। त्यो बैठकले तय गर्छ। अब सबभन्दा पहिले त जुन पीडित वर्गको हो जसको लागि कानुनी सहायता हामी दिन्छौँ त्यो व्यक्तिलाई त जानकारी हुनु पर्यो नि त। त्यसैले राज्यले कुन प्रकारको सहायता दिन्छ भनेर यसलाई हामीले सातवटै प्रदेशमा एउटा केन्द्र स्तर र सातवटा प्रदेशलाई हामी एउटा अन्तर्क्रिया एउटा गोष्ठीहरू गर्छौँ। यो बारेमा डिटेलमा उहाँहरूलाई जानकारी गर्छौँ हामी। त्यसपछि प्रदेश स्तरमा हामी गर्छौँ, प्रदेश सरकारले जिल्ला स्तरमा गर्छ, स्थानीय तहले गाउँ स्तरमा गर्छ। यो हिसाबले मोडालिटीमा जाने मेरो विचार हो। त्यो अब समितिको बैठकले त्यो निर्धारण गर्छ। सबभन्दा पहिले त जसको लागि हामीले सहायता दिँदैछौँ त्यो व्यक्तिलाई थाहा हुनु पर्यो। यसको लागि हामीले विभिन्न माध्यमबाट जानुपर्छ जस्तो लाग्छ मलाई। सञ्चार माध्यमबाट पनि जानकारी हुनुपर्छ, र तल्लो स्तरसम्म स्थानीय तहले, प्रदेश स्तरमा प्रदेश सरकारले, केन्द्रीय तहमा हामीले नै यसलाई प्रचार प्रसारमा विशेष जोड दिनुपर्छ जस्तो लाग्छ यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयनको लागि।
कता हिँडे मामा?
बजार जान लागेको हजुर, पानी दिनुहोस् न।
लौ खाऊ।
ए ल ल ल, अनि के गरे त्यो? आफूले पानी खानुबाट दिएपछि छोइँदैन।
अब मान्छे मान्छे पनि कहीँ छोइन्छ त? हामी सबै एउटै ईश्वरका सन्तान हौँ। सबैको रगत रातो हुन्छ। जातीय आधारमा को ठुलो को सानो, छुत अछुत केही हुँदैन। कसैले कसैलाई धर्म, संस्कृति, रीतिरिवाज, जातीय सम्प्रदाय, पेसा र व्यवसाय अनि शारीरिक अवस्था वा सामाजिक समुदायको उत्पत्तिका आधारमा भेदभाव गरे, सार्वजनिक धार्मिक स्थलमा प्रवेश गर्न रोक लगाए, पानी पँधेरो प्रयोग गर्न वञ्चित गरेमा त्यस्तो कार्यलाई कानुनले अपराध मानेको छ। त्यस्तो अपराध गर्नेलाई 3 वर्षसम्मको कैद, 30,000 रुपियाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्छ। अझ हाम्रो छोराछोरी जस्तै राष्ट्र सेवकले यस्तो कसुर गर्यो भने त थप 3 महिनाको कैद सजाय हुन्छ।
नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। मन्त्रीज्यू, यो आम नागरिकले सहज न्याय पाउन् भनेर अहिले पालिकाहरूमा न्यायिक समिति गठन गरिएको छ, जुन संविधानमा व्यवस्था गरिएको छ। यिनको कामलाई प्रभावकारी बनाउनका लागि चाहिँ हामीले के कस्तो काम गरिरहेका छौँ?
यो सम्बन्धमा चाहिँ तपाईँको न्यायिक समिति जुन छ स्थानीय तहको, त्यो चाहिँ अहिले हाम्रो लागि नयाँ अभ्यासको क्रममा छ। यो संविधानमा उल्लेख भएका कुरा हो। यसलाई जुन हिसाबले प्रभावकारी ढङ्गले यसलाई कार्यान्वयन गर्नुपर्ने त्यो सबै ठाउँमा भएको छैन। म अस्ति 3 दिन अगाडि सिन्धुली नगरपालिकाको न्यायिक समितिसँग यसो अन्तर्क्रिया छलफलमा गएँ। त्यहाँ चाहिँ मलाई अलि सिस्टममा रहेछ, त्यहाँ त्यो एउटा प्रोजेक्ट लागू भएको भने सिस्टममा छ, तर मै बसेको सिराहा जिल्लामा चाहिँ जुन हिसाबले कार्यान्वयन हुनुपर्ने त्यो गर्न सकेको छैन। त्यसको दुई तिनवटा कारण छ। एउटा कारण भनेको तपाईँको स्थानीय तहमा त्यो त एक प्रकारको न्यायिक अधिकार छ, 1 वर्षसम्म सजाय हुने मुद्दा हेर्ने अधिकार छ। जसले 3 सदस्य जुन समिति हुन्छ उसले त आफ्नो काम कर्तव्य अधिकारको बारेमा जानकारी हुनुपर्छ। सबभन्दा पहिले हामीले उनीहरूलाई क्यापेसिटी बिल्डिङ गर्नुपर्ने आवश्यकता छ, क्षमता अभिवृद्धि गर्नुपर्ने छ। दोस्रो भनेको त्यहाँ एउटा कानुनको तपाईँ कम्तीमा अधिकृत स्तरको कर्मचारी भइसकेपछि मात्रै, किनभने त्यसको पुनरावेदन त तपाईँको जिल्ला अदालतमा लाग्छ। त्यो जाहेरी कसरी दिने, प्रत्युत्तर कसरी लेख्ने, साँची कसरी बकाउने, यो सबै मोडेलहरूको बारे जानकारी हुनुपर्ने आवश्यकता छ। यसले गर्दा सामान्य जुन तल्लो तहको महिला छ, दलित छ, गरिब छ, जसले न्यायालयमा पहुँच छैन, त्यस्ता व्यक्तिको लागि बाटोको कुराहरू, पहिनेका कुराहरू, कुलाका कुराहरू, श्रीमान श्रीमतीको अब माना चामल भराउनेका कुराहरू जुन अधिकार दिएको छ त्यो अधिकार कार्यान्वयनको लागि त्यहाँ मैले के देखेँ भने स्थानीय तहको जुन न्यायिक समिति छ त्यसलाई प्रभावकारी बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले उनीहरूको क्यापेसिटी बिल्डिङ गर्नुपर्छ। अर्को कुरा भनेको एउटा कम्तीमा कानुनी अधिकृत त्यहाँ आवश्यक छ। त्यो कानुनी अधिकृत र भइसकेपछि र उनीहरूलाई क्यापेसिटी बिल्डिङ भएपछि मात्रै कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयनको लागि हामीले मन्त्रालयले अहिले चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग छलफल गरेर एकजना चाहिँ 753 स्थानीय तहमा अधिकृत दिनको लागि दिने कुरामा सहमति भएर हामीले पत्राचार गरिसकेका छौँ। त्यो चाहिँ कार्यान्वयनको चरणमा छ, कार्यान्वयन हुन्छ आगामी वर्षदेखि र सबै स्थानीय तहमा एकजना कानुनी अधिकृत नियुक्ति हुन्छ। त्यो भइसकेपछि हामीले पनि आगामी वर्षमा चाहिँ यसलाई पनि प्रोजेक्ट ब्याङ्ककै रूपमा चाहिँ राख्ने योजना आयोगमा र प्रोजेक्ट ब्याङ्कको रूपमा राखिसकेपछि यसले के हुन्छ, हामीलाई पैसाको समस्या हुँदैन। पैसाको समस्या नहुने बित्तिकै त्यहाँ हामीले कार्यान्वयनको कुरा हो, यसलाई कार्यान्वयन कसरी गर्ने भनेर विषयगत समितिमै हामीले यो लग्दैछौँ। किनभने 753 ठाउँमा हामीले अब सङ्घीय सरकार गएर गाउँ स्तरमा नगर स्तरमा कार्यक्रम गर्न सक्दैनौँ। हामीले संविधानले स्पष्ट तपाईँको निर्दिष्ट गरिसकेको छ स्थानीय तहले के गर्ने, प्रदेश सरकारले के गर्ने, सङ्घीय सरकारले के गर्ने। त्यस कारणले हामीले भनेको नीति निर्माण गर्ने हो, केन्द्रीय स्तरमा यसलाई काम गर्ने हो, प्रदेश सरकारले प्रदेशमा गर्ने हो। त्यसले यसलाई प्रभावकारी ढङ्गले चाहिँ हामीले कार्यान्वयन गर्नको लागि यसपटक यो बजेटको विनियोजन हामीले गर्दैछौँ। अर्थ मन्त्रालयसँग फाइनल भइसकेको छ।
बजेटको लागि समस्या छैन। अब कुन मोडालिटीमा जाने त, यसलाई कसरी हामीले तल्लो स्तरको जो विपन्न छ, गरिब छ, जसले न्याय चाहिँ लिन माथि जान सक्दैन अदालतमा, त्यस्ता व्यक्तिहरूलाई न्याय दिनको लागि प्रभावकारी कसरी बनाउने, दक्ष कसरी बनाउने, त्यस सम्बन्धी चाहिँ हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढ्ने भनेरै हामीले विषयगत समितिको बैठक गर्दैछौँ आन्तरिक मामला मन्त्रीहरूसँग। त्यो भइसकेपछि आउँदो वर्षमा चाहिँ यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छौँ हामी।
न्यायिक समितिका काम अझ प्रभावकारी बनाउन या न्यायिक समितिलाई थप सक्रिय बनाउनका लागि आगामी दिनमा हामीले कस्तो प्रयास गर्नेछौँ?
यसको लागि चाहिँ कार्यक्रम भइरहेछ हाम्रो पनि। मन्त्रालयले चाहिँ डाइरेक्टै 7वटा प्रदेशमा 14वटा कार्यक्रम बनाएर डाइरेक्टै स्थानीय तहसँग चाहिँ छलफल यो अन्तर्क्रियाहरू गरिरहेको अवस्था छ। सिरामा पनि हाम्रै प्रदेशमा 2 नम्बर प्रदेशमा सिरा र तपाईँको पर्सामा गर्नुभयो, अन्य अन्य प्रदेशमा पनि गर्नुभयो स्याम्पलिङको रूपमा। तर हामीले अब डाइरेक्टै आफू स्थानीय तहमा जाने भए प्रदेश सरकारले के गर्ने, स्थानीय तहले के गर्ने, त्यसैले रोल त स्पष्ट हाम्रो संविधानमा उल्लेख भएको छ। हामीले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने। त्यसैले हामीले डुप्लिकेसन नहुने गरी यो कार्यक्रमलाई प्रभावकारी गर्ने गरी आफआफ्नो रोल भूमिका निभाउने गरी जानुपर्छ जस्तो लाग्छ। हिजोको जस्तो हामी 753मा केन्द्रले गर्न सक्दैनौँ, त्यो सम्भव पनि छैन, हाम्रो संविधानले पनि भनेको छैन। तर यसलाई प्रभावकारी ढङ्गले काम गर्नलाई हामीले चाहिँ यसपटकको बजेटमा चाहिँ बजेट विनियोजन गर्ने क्रममा छ, अहिले छलफलको क्रममा छ, बजेटको समस्या छैन। अब कार्यान्वयन कसले के गर्ने त, प्रदेश सरकारले के गर्ने, स्थानीयले के गर्ने, सङ्घीय सरकारले के गर्ने, यसलाई प्रभावकारी कार्यान्वयन कसरी गर्ने, कसरी मान्छेलाई न्याय निरूपण गर्न सक्छ स्थानीय तहले, ऊ सक्षम कसरी हुन सक्छ, यसको समस्या पनि छ मैले हेरेको। अब एक वर्षसम्म तपाईँले जुन कैद हुने मुद्दामा हेर्ने अधिकार छ, तर समस्या कहाँ देखिरहेको छु भने स्थानीय तहको जनप्रतिनिधिहरूको त एजुकेसनको बारे त संविधानमा कहीँ लेखेको छैन, ऐनमा त व्यवस्था छैन, उसले कार्यान्वयन गर्नुपर्ने छ। एक वर्ष अब तपाईँलाई कैद हुने मुद्दाहरू हेर्ने अधिकार दिएछ, त्यसले समस्या त्यहाँ पनि देखिरहेको छु मैले। त्यस कारणले यसलाई चाहिँ अब यो हाम्रो अभ्यासको क्रममा छ। आगामी दिनमा यसलाई हामीले कसरी प्रभावकारी गर्ने उपमेयरहरूले या त न्यायिक समितिले, त्यसबारे पनि हामीले अध्ययन गर्नु चाहिँ पर्छ।
मैले यो कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने एउटा चाहिँ युक्ति रहँदै आएको छ। अब हामी यो मन्त्रालयका तर्फबाट आम नागरिकलाई यस्ता खालका कानुन बनेका छन् भनेर कानुनबारे जानकारी दिनका लागि कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ?
यो तपाईँको शिक्षित ठाउँहरूमा, सहर बजारहरूमा अलिकति यो सम्बन्धी जानकारी छ, तर यो सम्बन्धी चाहिँ हाम्रो तल्लो तहमा जुन दूर दराजमा बस्ने, गाउँमा बस्ने व्यक्तिहरूलाई यो कानुन सम्बन्धी थाहा छैन। अब कानुनले त मैले त बायाँबाट हिँड्नुपर्ने, दायाँ हिँडेँ, त्यसैले मैले एक्सिडेन्ट भयो, मैले जानिनँ भनेर कानुनले त क्षमा त गर्दैन। कानुनले के भन्छ भने त्यो कानुन बुझेकै हुनुपर्छ मान्छेले भन्ने कानुनको चाहिँ मनसाय हो। त्यस कारणले गर्दा यसमा चाहिँ मैले देखेको हामीले जनतालाई कसरी सचेत गराउने कानुनी साक्षरता आवश्यकता छ। यो भौतिक विकास मात्रै होइन, हामीले यो चाहिँ जनचेतनाको विकास पनि गर्नु आवश्यक छ। यसमा पनि केही बजेट छुट्याउनुपर्छ, अनि मात्रै यो कार्यान्वयन चाहिँ हुन्छ। हामीले सीमित व्यक्तिलाई मात्रै कानुनको जानकारी गराएर मात्रै सम्भव हुँदैन। यो सर्वसाधारण जनतालाई पनि हामीले यसलाई स्थानीय तहले, प्रदेश सरकार र सङ्घीय सरकारले यसलाई कानुन सम्बन्धी कसरी जानकारी गराउने त्यो आवश्यकता छ। कानुनले चाहिँ मैले बुझिनँ, मैले जानिनँ, मलाई नौलेज थिएन, जानकारी थिएन भने यो क्षमा पनि गर्दैन, कानुनले माफ पनि गर्दैन।
अहिले पनि धेरै नागरिक चाहिँ मुलुकमा के कस्ता कानुनहरू बनेका छन् भन्ने कुरामा अनभिज्ञ देखिन्छन्। उनीहरूलाई यो कानुनी शिक्षा दिनका लागि या कानुन बारेमा जानकारी दिनका लागि हामीले अब कसरी अगाडि बढ्छौँ?
यस वर्षमा हामीले आगामी वर्षमा यो कानुनी साक्षरताको आवश्यकता छ, यसलाई हामीले कसरी लग्ने त त्यो विषयमा पनि फेरि पनि मैले भने आन्तरिक मामला मन्त्रीहरूसँग 10 गते मिटिङ छ। त्यसमा चाहिँ हामीले यो सम्बन्धी के गर्ने, तिनटै सरकारले के गर्ने भनेर हामी सल्लाह गर्छौँ र हाम्रो पार्टमा चाहिँ पूर्ण रूपले यसलाई ध्यान दिएर अहिले बजेटमा हामी 10 गते छलफलपछि उहाँहरूसँग एउटा सल्लाह गरिसकेपछि यसलाई हामी प्रभावकारी ढङ्गले कार्यान्वयनका लागि योजनाबद्ध जानलाई योजनामा हामीले समावेश गर्छौँ, यसलाई ध्यान दिन्छौँ।
तीन तहका सरकार बीचको समन्वयको चाहिँ काम कसरी भइरहेको छ?
अहिलेसम्मको अवस्थामा जति प्रभावकारी हुनुपर्ने त्यो छैन कि जुन हिसाबले प्रभावकारी ढङ्गले कार्यान्वयन हुनुपर्थ्यो त्यसमा हाम्रो त्यो भएको छैन। त्यस कारणले हाम्रो यो समितिको संविधानले व्यवस्था किन गर्यो भने, ऐनले किन व्यवस्था गर्यो भने तिनटैको समन्वयको लागि, जहाँ छुट्टा छुट्टै अधिकार छ त्यो आफ्नो आफ्नो गर्छ, तर कतिपय कुराहरूमा तिन तहकै समन्वय गर्ने कुरा छ। त्यो समन्वयको लागि चाहिँ हरेक मन्त्रालयमा चाहिँ तपाईँको एउटा विषयगत समिति छ। त्यसै अन्तर्गत यो हामीले बैठक राख्दैछौँ, समन्वयको लागि नै हो। हामीले कुन कुन पार्टमा समन्वय गर्ने, जस्तै न्यायिक समितिको लागि समन्वय गर्ने, कानुनी साक्षरताको लागि समन्वय गर्ने, त्यस्तै तपाईँको अब कानुनी सहायताको लागि चाहिँ समन्वय गर्ने, साक्षरताको कुरा यो तपाईँ चेतना अभिवृद्धिको लागि समन्वय गर्ने, यो समन्वय गर्नैको लागि यो बैठक राखेको हो। यो मन्त्रालयमा तपाईँको औपचारिक बैठक चाहिँ कानुन त पहिलो बैठक नै हो। म आइसकेपछि मैले के भने भने हाम्रो कुन कुन समिति हुन्छ, कुन कुन समितिमा संयोजक म छु भनेपछि तपाईँ कानुनी सहायता सम्बन्धी त्यो बैठक राखेँ, यो विषयगत समिति रहेछु त्यसको बैठक राख्दैछु। यो बैठक राखेर यो मन्त्रालयले दैनिकी मन्त्रालय चलाउने होइन, योजनाबद्ध ढङ्गबाट यो मन्त्रालयगतको काम अगाडि बढाउने, केही रिजल्ट आउने गरी बढाउनुपर्छ। यो नियमित ढङ्गले मैले अब आएँ, फाइल सदर गरेँ, ड्युटी गरेँ, त्यो त्यसरी गरेर हुनेवाला छैन। मुलुकको विकासको लागि चाहिँ कानुनको पनि ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा नीतिगत कुराहरूमा अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ कानुन मन्त्रालयले। एउटा भन्छ नीतिगत भ्रष्टाचार, एउटा शब्द लेखेर हामीले लेख्दाखेरि राष्ट्रलाई ठुलो नोक्सानी पनि हुन्छ। त्यसैले कानुन भनेको एउटा राजमार्ग हो, एउटा रेलको पट्टी जस्तै हो। त्यसै कारणले हामीले यो मन्त्रालयलाई एकदमै कसरी जनतालाई चाहिँ प्रत्यक्ष रूपले फाइदा हुन्छ, कानुनी राज्यको अवधारणालाई कसरी हामीले पुरा गर्न सक्छौँ, यो मन्त्रालयको अत्यन्त महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। त्यस कारणले मेरो पालामा चाहिँ यसलाई कसरी ट्र्याकमा ल्याउने, यो मन्त्रालयबाट चाहिँ एउटा कानुनको राज्यलाई जुन अवधारणा छ त्यो पुरा गर्नलाई हामीले के गर्नुपर्छ त्यसतर्फ हाम्रो मन्त्रालयले ध्यान दिएको छ।
हस् मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठसँग छलफल गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै पक्षमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।